प्रेम विवाह पश्चात कानुनी उपचार खोजेर युवकको घरमा आश्रय पाउन सफल भए पनि परिवारको व्यवहारले युवती आफ्नो श्रीमानको घरमा बस्न सक्ने स्थिति रहँदैन।
अनि कस्तो व्यवहार गर्ने, खर्चहरू ल्या भन्ने, अनि सुत्ने व्यवस्था नि राम्रो नदिने, अनि आफूहरू बाहिर जानु ढोको थुनेर जाने। बिहा दर्ता गरे छैन, बाबुको जन्म दर्ता गरे। घरमा नि बसेको राम्रै व्यवहार थियो, नराम्रो केही पनि भएको थिएन, आइराख्नु नि हुन्थ्यो। पछि त्यो दिदी र आमाको कुरा सुनेर अर्कै बिहा गरेको, छोरी पायो, छोरी पायो गाउँमा छ अरे, यहीँ भाचोक, कास्की भाचोकमा।
अन्तर्जातीय प्रेम विवाह गरेकी लक्ष्मीले आफ्नो श्रीमानले दोस्रो बिहे गरेको भए पनि आफ्नो लोग्नेको मन फर्किन्छ कि भन्ने आशा गरेर माइतीमा आश्रय लिन बाध्य भएकी छिन्।
4-5 वर्ष कुर्नु पर्यो। अब उसको व्यवहार हेर्नु पर्यो, हेर्छ कि हेर्दैन, हेरेन भने मुद्दा दिनु। मैले बिहा दर्ता नि गरौँ, सबै पहिले गरिहालौँ भन्दा नि म पछि पहिला विदेश त जान्छु, विदेश गएर आसी जे गरे नि गरौँ ल, मबाट विश्वास गर मसँग भन्नुभयो, विश्वास दिनुभयो। अनि मैले नि हुन्छ पछि गरौँ ल। मेरो साथीहरू हजुर पहिला त हिँड्थ्यो, आजभोलि यस्तो पर्दा आउनुहुन्न साथीहरू नि धेरै।
म होस्टेलमा बस्छु। म शर्मिला भर्ती बस्छु। म साउन 11 गतेबाट होस्टेलमै बस्छु। मेरो मम्मी काठमाडौँ हुनुहुन्छ, कटिङको ट्रेनिङमा जानुभएको। दसैँमा आउनुभएको थियो, तिहारमा पनि आउनुभएको थियो। मेरो बाबा कतारमा हुनुहुन्छ, मलाई भेट्न आउनु।
आमा र बाबुको बीच अन्तर्जातीय प्रेम सम्बन्ध जातीयताकै कारण असफल भएपछि मौसमी अहिले आमा बाबुको वात्सल्यबाट वञ्चित छिन्।
घरमा बस्थ्यौँ, तर पनि हामीलाई खाना दिनु भएन आमा।
यी अबोध बालिकाको आँसुको कारण जातीय भेदभाव नै त हो।
छुट्टी हुँदा म मामा घर जान्छु। मलाई आमा मामाहरू लिन